तपाईँले देखिरहनु भएको छ, यो जुन यसपालि हाम्रो जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा मुख्य कार्यक्रममा एउटा जनउन्मुक्ति दिवस हो। यो प्रत्येक सालको 10 अगस्तमा मनाइने गरेको छ भने यसपालि जनउन्मुक्ति दिवसलाई प्रथम आमा सम्मान दिवस भनेर हामी मनाउन गइरहेको छौँ। र यो एउटा यसलाई पोलिटिकल कार्यक्रम, राजनीतिक कार्यक्रम नगरेर यसलाई हामी एउटा सरकारी कार्यक्रममा परिणत गरेर हामी यसलाई आमा सम्मान दिवस भनेर मनाइरहेका छौँ। र यसको खासियत के छ भन्दाखेरि यसपालि जुन हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको जुन नेतृत्वमा नेतृत्वाधीन सरकारले जुन आमाहरूलाई आमा योजना अन्तर्गत, आमा सशक्तिकरण योजना अन्तर्गत जुन 40,000 रुपियाँ वर्षेनी दिने गरिएको छ र यसलाई बरकरार राख्दै यसपालिको जुन पहिलो किस्ती 20,000 चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा एक एक हजार आमाहरूलाई गरेर 32,000 निर्वाचन क्षेत्र, 32वटा निर्वाचन क्षेत्रको 32,000 आमाहरूलाई योपालि आमा सहयोग, यो आमा सहयोग राशि वितरण गरिन्छ। र यो चाहिँ तपाईँको आमा सम्मान दिवसमा यस कार्यक्रममा हामीले सिएम, सामान्य मुख्यमन्त्री महोदय जो यस कार्यक्रमको त्यस दिनको कार्यक्रमको मुख्य अतिथि पनि हुनुहुन्छ, उहाँको बाहुलीबाट आमाहरूलाई प्रदान गरिनेछ। र त्यस दिन हामी विशेष गरेर प्रत्येक निर्वाचन क्षेत्रबाट हामी 10-10 जना आमाहरूलाई सामान्य मुख्यमन्त्री महोदयको बाहुलीबाट हामी उहाँहरूलाई सुरुवात गर्नेछौँ र त्यसको बाद पश्चात सबै 32,000 आमाहरूले चेक पाउनुहुनेछ।
सर, एकै दिनमा डल्लै?
एकै दिनमा हजुर। हामी
डिबिटी हुन्छ सर यसको? डाइरेक्ट ट्रान्सफर गरेर?
होइन, चेक वितरण हुन्छ यसमा, चेक थ्रु चेक हुन्छ, यो चेकबाट।
सर, अर्को एउटा योजना जुन आमा सहयोग योजना भन्ने छ, जसमा सिलिन्डर पनि वितरण गर्ने भन्ने छ, यसको बारेमा भन्नुहोस्।
यसमा तपाईँको सिलिन्डर वितरण होइन, यो चाहिँ आमाहरूलाई सिलिन्डर भर्नुको लागि जुन सहयोग सरकारले वर्षमा 4वटा सिलिन्डर भरिदिने जुन यो रकम हुन्छ, त्यो रकम पनि ग्रामीण विभाग विकास विभागबाट तपाईँको यसपालि उहाँहरूलाई पनि चेक बाँडिनेछ। यो चाहिँ तपाईँको एउटा निर्वाचन क्षेत्रबाट 100जना गरेर जम्मा 32,000, बत्तिस, 32,200 हुन्छ। त्यसमा तपाईँको अरू संस्थाहरूबाट जसो हाम्रो चालकहरूबाट या अरू अरू संस्थाहरूबाट अर्बन उयसबाट गरेर जम्मा गरेर तपाईँको 4200 जस्तो आमाहरूलाई यो पनि यसपालि वितरण गरिनेछ।
सर, यो आमा सहयोग योजना अघिबाटै दिइसकेको थियो, कहिलेपल्ट हुन्छ?
आमा सहयोग योजना सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट पहिला सुरु भएको कार्यक्रम हो, तर यस दिनमा हामीले त्यसलाई पनि हामीले थप कार्यक्रम राखेका छौँ। यसपालिको जुन किस्ती हुन्छ हामी यसपालि वितरण गर्दैछौँ।